जसरी व्हाइट हाउसबाट अपमानजनक ढङ्गबाट गलत्याउनु पर्ने परिस्थितिमा आयो नि, हिजो त अमेरिकाले नै उछालेको होइन र जेलेन्स्कीलाई।
होइन, अमेरिकाले उचालेको भन्दा पनि म के भन्छु भने भोलोदिमिर जेलेन्स्कीको दुराकाङ्क्षा, नाटो गठबन्धनमा म जोडिन चाहन्न, किन आवश्यक छ भन्न सक्थे नि त।
आज
जेलेन्स्की र डोनाल्ड ट्रम्पको सन्दर्भ छ, यही हो प्रसङ्ग, यहीँनिर जोडिन्छ। जेलेन्स्कीको चाहना के हो पहिले? किन उनी रुससँग लडाइँको मैदानमा उत्रिए? किन रुसले उनलाई अथवा जेलेन्स्कीलाई के कुरामा अवरोध गर्न खोज्यो र जेलेन्स्कीको र रुसका राष्ट्रपति पुटिनको बीचमा द्वन्द्व भयो? त्यो जगजाहेर छ, दुनियाँले जानेको कुरा छ। उनी अमेरिकाको नाटो गठबन्धनमा जोडिन चाहे। युएस एडको आवरणमा के कस्ता ठाउँमा लगानी भएका रहेछन् भन्ने कुरा त जब रोकिदिए जो के अरे डोनाल्ड ट्रम्पले, त्यसपछि त्यसका बाछिटाहरू, त्यसको तरङ्ग नेपालमा त देखिएको छ।
डोनाल्ड ट्रम्पलाई धन्यवाद दिने लहरको पो देखियो नेपालमा भने के हो यो चाहिँ?
भनिरहेको छु मैले। अब तपाईँ नेपालका
त्यो पङ्क्तिमा एउटा तपाईँ पनि हुनुहुन्छ।
कम्युनिस्ट पार्टीका नेताहरूले विप्लवले दिइरहेछन् डोनाल्ड ट्रम्पलाई धन्यवाद। सुन्नुभएको छ तपाईँले? एमसीसी सम्झौताका विरोधी जति सबैले अहिले डोनाल्ड ट्रम्पलाई धन्यवाद दिइरहेछन्। कारण एमसीसी सम्झौतालाई पनि रोकिदिए उनले, स्थगित गरिदिए। कार्यान्वयन नहोस् भन्ने चाहना राख्नेहरूको लागि त्यो त खुसीको खबर हो।
एमसीसी पारित गर्ने बेलामा कोही टाउको मुण्डन गर्न तयार भए, कोही के भए, ती मान्छेहरूलाई लाज शरम छ कि छैन होला आज भन्न खोजेको। अब डोनाल्ड ट्रम्पले त ल यो रोक्यो भनेर एउटा कार्यकारी आदेश गर्दा त रोकिने रहेछ त। हामीले संसदबाट पारित गऱ्यौँ, के गऱ्यौँ, लु आएर कत्रा फ्लू चलाए यहाँ होइन, अनेक भएन यी चिजहरू।
खै अब बोल्दैनन् त। हो एकदम एकदम
लाज मान्नुपर्छ कि पर्दैन? हिजो एमसीसी बोकेर टाउको मुण्डन गर्न तयार भएकाहरूले आज
एकदमै एकदमै। रवि लामिछानेलाई अहिले चारैतिरबाट मुद्दाको घेराबन्दीमा पारिएको छ। रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा जसै त्यो टेलिभिजनको स्क्रिनमा बोल्ने गर्थे उनी, चाहे त्यो ग्यालेक्सी 4K टेलिभिजनमा आएपछि होस् अथवा न्युज 24को स्क्रिनमा बोल्दाखेरि होस्, उनले प्रष्ट शब्दमा बोल्ने गरेका थिए। अमेरिकाले एमसीसी सम्झौता गराउन खोज्नु, नेपालमा लगानीको निम्ति आउन खोज्नु उसको स्वार्थ बिना आउने कुरा हुँदैन। उसको स्वार्थ छ। कुनै पनि मुलुकले नेपालमा किन लगानी गर्छ बिना स्वार्थ, त्यसमा हामी स्पष्ट हुन जरुरी छ। मलाई रवि लामिछानेको यो भनाइ निकै मन पर्यो कि त्यो पत्रकारकै भूमिकामा, सञ्चारकर्मीको भूमिकामा उनी हुँदा राजनीतिमा नआउँदै पनि मैले उनको प्रशंसा गरेका थिएँ त्यो बेला।
एमसीसी पारित गर्ने बेलामा कत्रा आन्दोलन भए, विपक्षमा लाग्नेहरूले समर्थनमा गर्नेहरूले के के भनेनन्, स्वर्णिम वाग्लेहरूले के के लेखेनन्, गगन थापाहरू के के बोलेनन्, व्याख्यात्मक टिप्पणी भन्दै के के भएन। नेपालको संसदबाट पारित भएको चिज हो नि, भलै त्यसका राम्रा नराम्रा पक्ष केवल अलग कुरा भयो, तर एक वचन सोध्न पनि जरुरी ठानेन नि त अमेरिकाले।
त संसदबाट पारित गर्दा पनि सांसदहरूको अपमान गरेर पारित गरियो। हुन्छ र हुन्न त्यत्रो महत्त्वपूर्ण विषय छ, सांसदहरूलाई छलफलमा भाग लिन सहभागिता नै गराइएन।
वरिष्ठ पत्रकार, राजनैतिक विश्लेषक, आफैमा राजनीतिक कर्मी पनि हुनुहुन्छ, अधिवक्ता समेत निमकान्त पाण्डे, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब विभिन्न सन्दर्भहरू छन् यो, खास गरी अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भइसके पछाडि लगातार जस्तो अब राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय सन्दर्भले सायद विश्वव्यापी रूपमा नै एक खालको विमर्श सृजना गरेको छ र यसको क्लाइमेक्सै होला अब यो कहिले यो गरेको छ, कहिले त्यो गरेको छ, कहिले सहायता रोक्या भनेको छ, अनेक चिजहरूले अमेरिकी राष्ट्रपतिले गरेको निर्णयले संसार नै प्रभावित जस्तो हुँदो रहेछ। पछिल्लो चाहिँ यो जेलेन्स्की जो युक्रेनका राष्ट्रपति छन् उनलाई व्हाइट हाउसमा निमन्त्रणा गरेर बाहिर निकाल्ने प्रकरणसम्म आइपुग्दा यसले एक खालको संसारव्यापी तरङ्ग सिर्जना गरेको छ। त्यसका केही बाछिटाहरू त हामीले पनि अनुभव गर्ने नै भयौँ। यसलाई कसरी बुझ्नु भएको छ हजुरले चाहिँ?
अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमध्येमा अमेरिका अब एक नम्बरमै छ अहिले पनि। हामी मानौँ नमानौँ, अमेरिकाको शक्तिलाई कसैले कमजोर आकलन गर्न सक्ने अवस्था भएन। आर्थिक उन्नतिको हिसाब किताबमा अब चीनसँग प्रतिस्पर्धा गरिराखेको छ। अब जो बाइडेनको सरकार रहँदासम्म चीनलाई आर्थिक उन्नतिमा अवरोध गर्नको निम्ति अन्य विभिन्न खालका चलखेलहरू भए। खास गरेर चीनलाई सुरक्षा खतरा पैदा गराउने, उसलाई डिस्टर्ब गर्ने, उसको ध्यानै आर्थिक उन्नतितिर होइन कि सुरक्षा चुनौतीको सामना गर्नतर्फ चीनले ध्यान पुर्याउनु परोस् भन्ने सोचका साथ बाइडेन सरकार अगाडि बढिरहेको हामीले देखेकै थियौँ। तर बाइडेन आउनुभन्दा पहिले पनि डोनाल्ड ट्रम्प त हुनुहुन्थ्यो। डोनाल्ड ट्रम्प पहिले भएको बेलामा पनि उहाँको एउटा कार्यशैली बडा अनौठो मानिन्थ्यो, किनभने उत्तर कोरियाली नेता किम जोङ उनसँग डोनाल्ड ट्रम्पले विभिन्न चरणमा भेटघाट गर्नुभएको थियो। उत्तर कोरियालाई जो बाइडेन आइसकेपछि कुनै टेरपुछरै लगाइएन, कुनै सोधखोजै गरिएन, वास्तै गरिएन वास्तवमा, यो हामीले देखेका कुरा हो। तर डोनाल्ड ट्रम्पले कसरी रेस्पोन्स गर्नुभएको थियो त्यो हामीले देखेकै थियौँ। डोनाल्ड ट्रम्पको एउटा प्रवृत्ति के देखा पर्यो भनेपछि द्वन्द्वरत मुलुकहरूसँग सकेसम्म मित्रता कायम गरौँ, द्वन्द्वलाई अगाडि नबढाउँ, विश्वमा शान्ति कायम गरौँ, यो एउटा ठाउँबाट गइराखेको छ। तर अमेरिकाबाट जो लगानीको नाममा जो हस्तक्षेपकारी गतिविधिहरू संसारव्यापी रूपमै भए, चाहे अफगानिस्तानको सन्दर्भमा भनौँ, चाहे पाकिस्तानको सन्दर्भमा भनौँ, चाहे भारतकै सन्दर्भमा भनौँ, चाहे युक्रेनको सन्दर्भमा भनौँ, ताइवानको सन्दर्भमा भनौँ, इजरायलको सन्दर्भमा भनौँ, जहाँसुकै जाउँ हामी, अमेरिकी प्रशासनको अहिलेसम्मको दृष्टि भनेको लगानी गर्ने, विभिन्न बहानामा लगानी गर्ने, तर त्यो आफ्नो राजनीतिक मिसनसँग जोडिएको सैन्य मिसन नै हुन्थ्यो उनीहरूको। नेपालमै पनि जस्तो एमसीसी सम्झौता ल्यायो, एमसीसी सम्झौता ल्याउनको निम्ति त्योभन्दा पहिले विभिन्न आवरणमा लगानीहरू भए, युएसएड भनौँ अथवा जेसुकै भनौँ, युएसएडको आवरणमा के कस्ता ठाउँमा लगानी भएका रहेछन् भन्ने कुरा त जब रोकिदिए जो के अरे डोनाल्ड ट्रम्पले, त्यसपछि त्यसका बाछिटाहरू, त्यसको तरङ्ग नेपालमा त देखिएको छ, हामीले देखिरहेछौँ।
हो।
धेरै सङ्ख्यामा पत्रकारहरू, धेरै सङ्ख्यामा एनजिओ कर्मीहरू, धेरै सङ्ख्यामा कलाकारहरू बदनाम छन्। के भन्ने तिनीहरूलाई? युएसएडबाट पालित पोषितहरू कहाँ गयो त? युएसएडले गरेको लगानी कहाँ गयो भन्ने प्रश्नको जवाब यिनैबाट आइरहेको छ। कतै विभिन्न तपाईँ अहिले कुनै संरचनै देखिँदैनन्, ती संरचनाहरूको नाममा पनि युएसएडबाट लगानी भएको पाइन्छ। हेर्नुहोस्, मैले त्यो अमेरिकाबाट केही पत्रकार साथीहरू छन् जस्तो टङ्क दाहाल जस्ता, उनीहरूले विस्तृत विवरण सार्वजनिक गरेका छन्। उनीहरूसँग प्राविधिक ज्ञान छ, त्यही विषयको अध्ययन गरेको कारणले गर्दा पनि नेपालको जो यो आर्थिक विचलन भएको थियो त्यो आर्थिक विचलनलाई उजागर गरिदिएका छन्। त तपाईँले प्रश्न गर्नुभएको जे'लेन्स्की र डोनाल्ड ट्रम्पको सन्दर्भ छ, यही हो प्रसङ्ग, यहीँनिर जोडिन्छ। जेलेन्स्कीको चाहना के हो पहिले? किन उनी रुससँग लडाइँको मैदानमा उत्रिए? किन रुसले उनलाई अथवा जेलेन्स्कीलाई के कुरामा अवरोध गर्न खोज्यो र जेलेन्स्कीको र रुसका राष्ट्रपति पुटिनको बीचमा द्वन्द्व भयो? त्यो जगजाहेर छ, दुनियाँले जानेको कुरा छ। उनी अमेरिकाको नाटो गठबन्धनमा जोडिन चाहे, तिमी नाटो गठबन्धनमा जोडिन पाउँदैनौ भन्ने पुटिनको आशय हो। किनभने पुटिन अहिले जुन मुलुकको नेतृत्व गरिरहेका छन् रुस, त्यो रुस भनेको एउटा सोभियत सङ्घ, तत्कालको अवस्थाको सोभियत सङ्घभित्रको शक्तिशाली मुलुक हो। पाँचवटा टुक्रामा विभाजित भएका हुन् सोभियत सङ्घ। कुन शर्तमा विभाजित भएका हुन्? अमेरिकाले नाटो गठबन्धन विघटन गर्ने, यता सोभियत सङ्घ विघटन गर्ने, शीतयुद्धको अन्त्य गर्ने, विश्वलाई शान्ति प्रक्रियामा अगाडि बढाउने उद्देश्य त यो थियो नि त। सोभियत सङ्घ त विघटन भयो, 15 टुक्रामा विभाजित भयो, त नाटो गठबन्धन किन विघटन भएन त? एकातिर नाटो गठबन्धन विघटन नगरेर अमेरिकाले बेइमानी गर्यो। रुसको बुझाइ त यो हुनै भयो नि त। रुससँग जुन कुरामा सम्झौता गरेर अगाडि बढ्न खोजिएको थियो, त्यो सम्झौताको त उल्लङ्घन भयो। अब त्यो उल्लङ्घन गरिरहेको अवस्थामा रुसकै नजिकै आएर नाटो गठबन्धनसँग जोडिएको एउटा मुलुक जब बस्न खोज्छ युक्रेनको नाममा, आफ्नै मुलुकबाट विभाजित भएर आफैले विभाजित गरेको सामरिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण मुलुक, तपाईको प्राकृतिक सम्पदाको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण मुलुक, त्यो मुलुकमा अमेरिकाको प्रत्यक्ष हस्तक्षेप हुने नाटो गठबन्धन भन्दा बित्तिकै त्यसलाई रोक्न खोज्यो रुसले। रोक्न खोज्दाखेरि अब अलि अब त्यही पाराका अब राजनीतिक चिन्तनै नभएका मान्छे रहेछन् भोलोदिमिर जेलेन्स्की, उनको क्रियाकलापले गर्दाखेरि युक्रेन खण्डहरमा परिणत भयो। अहिले युक्रेन अस्तित्व रक्षाको सङ्कटका बीच गुज्रिरहेको छ।
हो, त्यही त हो।
ठुलो सङ्ख्यामा मैले लगानी गरेँ, मैले गरेको लगानी मलाई अब फिर्ता गर, डोनाल्ड ट्रम्पको भनाइ त यही छ।
जसरी व्हाइट हाउसबाट अपमानजनक ढङ्गबाट गलत्याउनु पर्ने परिस्थितिमा आयो नि, हिजो त अमेरिकाले नै उछालेको होइन र जेलेन्स्कीलाई,
होइन, अमेरिकाले उचालेको भन्दा पनि म के भन्छु भने भोलोदिमिर जेलेन्स्कीको दुराकाङ्क्षा, नाटो गठबन्धनमा म जोडिन चाहन्न, किन आवश्यक छ भन्न सक्थे नि त।
आज
मलाई नाटो गठबन्धन किन चाहियो, के को लागि, वाइ प्रश्न गर्न सक्थे नि त जेलेन्स्कीले, किन गरेनन् त्यो? उनी जोडिन चाहनु नै रुसलाई कमजोर बनाउनको लागि हो, अमेरिकाको टुल्सको रूपमा आफूलाई प्रयोग गर्नको लागि थियो। बाइडेन प्रशासनबाट अलिकति पुलपुल्याइए, नाङ्गो रूपमा उत्रिएर सहयोग गर्यो। पुटिनले बुझेका थिए यो जेलेन्स्की भने त केही पनि होइन, युक्रेन त मेरो लागि केही पनि होइन, यो प्रत्यक्ष रूपमा लडाइँ अमेरिकाको नाटो गठबन्धनसँग हो, अमेरिकाको नेतृत्वको नाटो गठबन्धन जसमा युरोपियन मुलुकका धेरै देशहरू जोडिएका छन्। अहिले देखिराख्नु भएको छ अमेरिका युक्रेनको विपक्षमा उभिँदा पनि युरोपियन मुलुकका धेरै राष्ट्रहरू युक्रेनको पक्षमा उभिए, जहाँ नेपालले पनि आफ्नो नाक रगड्या छ त्यहाँ गएर, किन रगड्या थाहा छैन नेपालले। त्यसले गर्दा त्यो अहिले जो पत्रकार सम्मेलनमा जो देखियो, सार्वजनिक भयो, डोनाल्ड ट्रम्पले लगभग जेलेन्स्कीलाई नङ्ग्याएर पठाए।
निकालिए व्हाइट हाउसबाट बाहिर निकालिदिए, नङ्ग्याएर पठाए भन्न मिल्यो होइन यसलाई।
त्यही त नङ्ग्याएर पठाए, तैँले विश्वयुद्ध निम्त्याउँदैछस् भन्ने सम्मको आरोप लगाए नि आरोप डोनाल्ड ट्रम्पले। त्यो आरोप सँगसँगै उनले अब रोकिदिँदा बित्तिकै युरोपियन मुलुकहरूले धान्न सक्दैनन्, किनभने युरोपियन मुलुक भनेका अब रुसले तपाईँको निर्यात बन्द गरिदियो भनेदेखि तिनीहरू जाडो मौसममा बाँच्न पनि नसक्ने अवस्थामा हुन्छन्।
हो, भनेको त्यो घटनाबाट समग्रमा हेर्दाखेरि हिजो अमेरिकाले नै उचाल्यो अरबौँ डलर, हिजो बाइडेन प्रशासनले त अरबौँ अरब डलर हतियारदेखि सारा सहयोग गरेको चिज चाहिँ आज डोनाल्ड ट्रम्प आउने बित्तिकै ती चिजहरू त भएन, व्हाइट हाउसमै गएर उनी अपमानजनक ढङ्गबाट बाहिरिनु पर्ने परिस्थिति निर्माण हुनुले यस्ता चिजहरूबाट हामी जस्ता देशहरूबाट अलिकति भूराजनीतिक हिसाबमा पनि संवेदनशील, यहाँ पनि त चीन, भारत, अमेरिका लगायतका शक्ति राष्ट्रहरूको पनि इन्ट्रेस्ट रहने कुराले हाम्रो जस्तो देशले सिक्नुपर्ने शिक्षा चाहिँ के हो त जेलेन्स्की प्रवृत्तिबाट भन्ने प्रश्न चाहिँ, उनीहरू लडाइँ गरे के गरे उनीहरूको ठाउँमा छ, शिक्षा त हामीले लिनु पऱ्यो नि। सन्देश चाहिँ हाम्रो जस्तो देशले हिजोको डोनाल्ड ट्रम्प र जेलेन्स्की बिचको त्यो एउटा असामान्य जुन परिदृश्य देखियो त्यसबाट हामीले के सिक्नुपर्छ अब?
हाम्रो देशले सिक्ने त एउटा सर्वमान्य सिद्धान्तै छ नि, हामी असंलग्न राष्ट्रहरूको सदस्य हो कि होइन? हामीले बुझ्ने कुरा यति हो। यदि हामी असंलग्न राष्ट्रहरूको सदस्य हो, पञ्चशीलको सिद्धान्त यदि हामी मान्छौँ भनेपछि त्यही अनुसार हामी चल्नु पर्यो। तर अहिले हाम्रा देशका शासकहरूको गन्तव्य त्यतातिर छैन। असंलग्नता सैद्धान्तिक रूपमा प्रतिबद्धता छ असंलग्नताको, तर व्यवहारमा संलग्नता छ। मैले अघि चर्चा गरेँ, अहिले भर्खरै पनि संयुक्त राष्ट्रसङ्घमा मतदान भयो। मतदान हुँदा छिमेकी देश हाम्रा दुईटा ठुला ठुला विशाल छिमेकी देशहरू छन्, चीन र भारत। यी दुईटै रुस र युक्रेनको सवालमा असंलग्न छन्। पहिले पनि असंलग्न थिए, अहिले पनि असंलग्न छन्। कुनै पनि पक्षमा यिनीहरूले आफूलाई प्रस्तुत गरेका छैनन् मतदानको क्रममा। त पहिले पनि नेपालले युक्रेनको पक्ष लियो, अहिले पनि, अहिले अझ अमेरिकाको कारणले गर्दाखेरि युक्रेनको पक्षमा गएको हो कि भन्ने जस्तो लाग्थ्यो पहिले चाहिँ। अहिले पनि फेरि मतदान हुँदाखेरि नेपाल युक्रेनकै पक्षमा घिसारिएको छ। अहिले किन घिसारिनु परेको हो, के कारण हो, बुझिँदैन। अब काठमाडौँमा रहेको अमेरिकी दूतावासमा हामी युक्रेनको पक्षमा छौँ भनेर ब्यानर झुन्ड्याएका थिए अमेरिकी दूतावासमा, देख्थ्यौँ हामीले, हामीलाई अनौठो लाग्थ्यो, हाम्रो देशभित्र यस्तो किन गरे होलान्।
अझै होला त्यहाँ झुन्डी राखेको त के छ, हटाइसक्यो।
छैन, हटाइसके, अमेरिकी दूतावासले हटाइसक्यो।
केही समय अगाडि जाँदाखेरि त्यहाँ झुन्डिरहेको ब्यानर मैले देखाएको थिएँ।
अझै अगाडि डोनाल्ड ट्रम्पले जब विजय हासिल गरे त्यो लगत्तै त्यो ब्यानर हट्या छ।
ए अझै अगाडि त्यो थियो, त्यो हट्यो। हिजो दूतावासहरूमा त्यसरी राख्नेले आज आफ्नै राष्ट्रपति भवनबाट गलत्याएर निकालिदियो।
त्यो संसार पछि जानकारी के पाइयो भने संसारका धेरै मुलुकहरूमा रहेका अमेरिकी दूतावासमा त्यो खालको ब्यानर झुन्ड्याइएको रहेछ। त्यो अन्तर्राष्ट्रियकरण नै हो अमेरिकाको। त बाइडेन प्रशासन ढल्ने र ट्रम्प प्रशासन आउने जो गतिविधि भयो, निर्वाचन परिणामले गरायो त्यो, त्यस लगत्तैदेखि अमेरिकाका प्रत्येक देशका दूतावासहरूमा we are with Ukraine भन्ने जो ब्यानर हो त्यो ब्यानर हटाइएको छ। डोनाल्ड ट्रम्प अमेरिकालाई पराजित मुलुकको रूपमा ल्याए उनले यो प्रस्तावको। युक्रेनको पक्षमा बहुमत भयो, रुसको पक्षमा अल्पमत भयो। रुसको पक्षमा डोनाल्ड ट्रम्प भयो अथवा अमेरिका भयो, नेपाल युक्रेनको पक्षमा गयो। यसले नेपाललाई के फाइदा पुग्ने हो, एउटा कुरा भइहाल्यो। अब डोनाल्ड ट्रम्पकै पोलिसीमा रहेर अलिकति विश्लेषण गरौँ। एकपछि अर्को एकपछि अर्को गर्दै डोनाल्ड ट्रम्पका आदेशहरू आइरहेका छन्। अब त्यो आदेश मध्येमा सबभन्दा मलाई रोचक आदेश चाहिँ के लागिरहेछ भन्नुहुन्छ भने युएसएड मार्फत लगानी भइरहेका मुलुकहरूमा अहिलेसम्म जे जति लगानी भयो त्यो फ्रड लगानी भयो भनेर डोनाल्ड ट्रम्पले भनिदिनु भयो।
यसले हल्लिया छ संसार। अझ हामी हाम्रो देशलाई पनि पारेको विषय हो नि त यो फ्रड।
हाम्रो देश त गम्भीर रूपमा आन्दोलित भइरहेछ। यो
नेपाल माध्यमबाट गरेको लगानीलाई फ्रड भनेर भनिदिए अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले, होइन?
तपाईँ हेर्दै जानुहोस्, युएसएड मार्फत पालित पोषित चाहे व्यापारी हुन्, चाहे राजनीतिक हुन्, चाहे पत्रकार हुन्, चाहे अभियन्ता हुन्, चाहे कलाकार हुन्, जो सुकै हुन्, तिनीहरू क्रमिक रूपमा निशानामा पर्दैछन्।
चाहे कलाकार हुन्,
देख्नु भएको छ तपाईँले।
लिस्ट बाहिर आइरहेको छ, फलानु फलानाले यति खायो, फलानाले यति खायो, वर्षौँ अगाडि खाएको पनि हिसाब किताब आउँदो रहेछ है, नपच्दो रहेछ है।
त्यो त निशानामा, त्यो निशाना भनेकै त्यही हो, आउनु स्वाभाविक हो। निशानामा परिरहेका छन्। यो निशानामा पर्नु भनेको के हो भनेपछि उनीहरूको पलायन हुने अवस्था हो, यो भाग्ने अवस्था हो यो। किनभने भोलि उनीहरू कारबाहीको दायरामा तानिन्छन्। अहिले यही केपी ओलीको नेतृत्वको सरकार मात्रै रहिरहला अथवा शेरबहादुर देउवाको नेतृत्वको सरकार मात्रै रहिरहला भन्ने त छैन। सरकार परिवर्तन हुन सक्छ। अलि देशभक्त सोच भएको राजनीतिक व्यक्तिको नेतृत्वमा सरकार बन्यो भने यो देशमा त्यसले छोड्छ। अलिकति भ्रष्टाचार विरोधी व्यक्ति सरकारको नेतृत्वमा आयो भने त्यसले त लखेट्छ यिनीहरूलाई, लखेट्ने अभियान चलाउँछ, धरपकडका गतिविधिहरू सुरु हुन्छन्। त्यो बेला युएसएडको लगानी ठगी भयो भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलिसके। ठगी भयो भन्नुको कारण के? नेपाल सरकारमाथि दबाब हो। ठगी भएको रकम जसले ठगी गरे उनीहरूलाई कारबाही गर, कारबाहीको दायरामा ल्याऊ। अमेरिकाको दबाब त यही हो नि त। यो दबाबमा नेपाल सरकार घिसारिनु पर्छ, पर्छ, पर्छ। आजको सरकार नपरोस्, भोलिको सरकार पर्छ, भोलिको सरकार नपरोस्, कुनै दिन आउने सरकारले यो अभियान थाल्छ। हेर्नुहोस्, यो अभियान थाल्दा साथ कारबाहीको अभियान जति बेला चल्छ नि, डोनाल्ड ट्रम्पले अर्को आदेश गरेको छ, थाहा छ नि तपाईँलाई, के अरे गोल्ड पासपोर्ट, गोल्ड पासपोर्ट भनेर भनेको छ।
किन्न सकिने, उसको देशको नागरिकतै किन्न सक्ने 50 लाख कति डलरमा छ, चर्को मूल्यमा राखेको छ।
कति? 50 लाख अमेरिकी डलर चर्को मूल्य राखेको छ। ती अमेरिकी युएसएडको नाममा भएको ठगीको रकम अमेरिकाको जो लगानी भयो त्यो लगानी सजिलैसँग फिर्ता लिने डोनाल्ड ट्रम्पको यो नयाँ टेक्निक हो। फेरि मेरो विश्लेषण है यो, मलाई यो लागिरहेछ। यहाँबाट भागाभाग हुन्छ। 50 लाख अमेरिकी डलर खर्च गर्न सक्ने हैसियतमा त छन् युएसएडका ठगहरू, अमेरिकाको लगानी ठगी गर्ने महापुरुषहरू यहाँका।
अनि यहाँ खोजी सुरु भयो नि त होइन, लिस्ट बाहिर आयो युएसएडको पैसा खाने को को हुन्, कति सालदेखि को को हुन्, फलाना फलाना एकदमै गण्य मान्य मूर्धन्य व्यक्तित्व भनेर चिन्नेका मान्छेहरूको त नाम उत्र्यो फेरि।
यस यस एकदमै। अब यिनीहरूले 50 लाख डलर अमेरिकी सरकारलाई बुझाउने, गोल्ड पासपोर्ट पाइहाल्छन्, अरू भएको सम्पत्ति लगेर जान्छन्। अमेरिकामा त तपाईँको त्यो युएसएडको लगानी भन्दा पनि बढी लगानी त्यतातिर ओहिरिन्छ। अब अरू कामदारको रूपमा गएकाहरूलाई निष्कासन गर्दैछ, लुकेर गएका हुन् अथवा अरू कुनै भिसामा गएर पनि इलिगल तरिकाले बसेका हुन्, उनीहरूलाई त धमाधम निकाल्दैछ। त्यो निकाल्ने अभियान अन्तर्गत अमेरिकामा कमाई गरेर यतातिर पठाउनेहरू हुन् तिनीहरू त फेरि निकालिनेहरू। अब अमेरिकामा लगानी गर्न जाँदैछन्। अब युएसएडबाट लाभान्वित भएका यहाँका धनाढ्यहरू देखिरहेको कुरा तपाईँको अहिले सरकार गम्भीर बनिरहेको छैन। नेपालका व्यापारीहरूले, जो दलाल व्यापारी भन्छु म तिनीहरूलाई, दलाल व्यापारीहरूले नेपालबाट पुँजी पलायन गरिरहेका छन्। गम्भीर रूपले पुँजी पलायन भइरहेछ देशबाट। सबैभन्दा बढी पुँजी पलायन गर्ने पात्र भनेको यो देशको अर्बपति छ। नाम नलिउँ उसको, अहिले लिनै परेन।
मान्छेले बुझिहाले होला।
अर्बपति भनेपछि जसले पनि बुझ्छ। सबैभन्दा बढी पुँजी पलायन गर्ने पात्र उही छ। उसले आफै आफ्नो आत्मवृत्तान्तमा लेखेको छ, मैले चोर बाटोबाट पुँजी पलायन गरिरहेको छु, पुँजी बाहिर लगानी गरिरहेको छु भनिराखेको छ। यो नेपालको अर्बपतिको सूचीमा सूचीकृत छ। उसले त नेपाल सरकारलाई तिर्ने करदाताहरूमध्येमा पहिलो नम्बरमा आउनुपर्ने होइन त त्यो देशको अर्बपति किन 10औं नम्बरमा पनि आउँदैन त? यसैबाट देखिन्छ ठगी धन्दा भइरहेछ भन्ने कुरा। त्यसकारण यी ठगी धन्दा गर्नेहरू यो देशबाट पलायन भइरहेछन्। अझ पलायन हुने राम्रो बाटो डोनाल्ड ट्रम्पले खोलिदिएका छन्, गोल्ड पासपोर्ट
हो सर, यहाँनिर जस्तो हिजोसम्म अमेरिकाका कतिपय नीतिहरूलाई लिएर नेपालमा विरोध गर्नेहरू नै thank you Donald Trump भनेर हिँडाइ देखियो क्या। यो बिचमा एउटा केही रमाइला दृश्यहरू चाहिँ, चाहे उनले लिएका नीतिहरू, यो चाहिँ इलिगल बसेका मान्छेदेखि युएसएडका कुरादेखि लिएर एमसिसीसम्म आउँदा त डोनाल्ड ट्रम्पलाई धन्यवाद दिने लर्को पो देखियो नेपालमा भने के हो यो चाहिँ?
हो। होइन, मैले भनिरहेको छु मैले। अब तपाईँ नेपालका
त्यो पङ्क्तिमा एउटा तपाईँ पनि हुनुहुन्छ,
कम्युनिस्ट पार्टीका नेताहरूले विप्लवले दिइरहेछन् डोनाल्ड ट्रम्पलाई धन्यवाद। सुन्नुभएको छ तपाईँले? एमसिसी सम्झौताका विरोधी जति सबैले अहिले डोनाल्ड ट्रम्पलाई धन्यवाद दिइरहेछन्। कारण एमसिसी सम्झौतालाई पनि रोकिदिए उनले, स्थगित गरिदिए, कार्यान्वयन नहोस् भन्ने चाहना राख्नेहरूको लागि त्यो त खुसीको खबर हो। एमसिसी सम्झौता नेपालमा लगानी गर्नको लागि मात्रै आएको होइन, यो भित्र धेरै दुराशयहरू लुकेका छन् भन्ने विश्लेषण त हो नि त हाम्रो
त्यसको एउटा प्रखर अभियन्ता मध्ये तपाईँ एकजना हुनुहुन्थ्यो एमसिसीको विरुद्धमा, तपाईँले ठुलो क्याम्पेनिङ गर्नुभयो, अहिले पनि हुनुहुन्छ।
हो। अहिले पनि
अहिले तपाईँ डोनाल्ड ट्रम्पसँग खुस हुनुहुन्छ त्यसो भए?
एकदमै खुसी छु म। केही होलान् असहमतिका मुद्दाहरू हुन सक्छन्, नहुने कुरो भएन।
होइन, यो केही समयलाई स्थगन भएको फेरि कन्टिन्यू हुन्छ भन्ने आवाज पनि छ। खालि मैले भने चाहिँ
अब त्यो त देखिरहेको छ नि तपाईँ, जिल्ला अदालतले रोकेको छ, डोनाल्ड ट्रम्पले जो गरेको आदेशलाई बन्द गर भनेको छ, तिम्रो आदेश खारेज भन्छ। उच्च अदालतले पनि तिम्रो आदेश खारेज भन्छ, सुरु जिल्ला अदालतलाई सदर गर्छ, तर सुप्रिम कोर्टमा गएर फ्याट्ट डोनाल्ड ट्रम्पलाई गो एहेड ठोकिदिया छ। फेरि
त्यहाँको सर्वोच्च अदालतले त विदेशी सहायता रोक्ने अधिकार राष्ट्रपतिलाई छ भन्ने आदेश गरिसक्यो, अब रोक्यो।
छ भन्यो।
त्यही त यति धेरै हल्ला भयो नि यहाँ चाहिँ एमसिसी पारित गर्ने बेलामा कोही टाउको मुण्डन गर्न तयार भए, कोही के भए, ती मान्छेहरूलाई लाज शरम छ कि छैन होला आज भन्न खोजेको। अब डोनाल्ड ट्रम्पले त ल यो रोक्यो भनेर एउटा कार्यकारी आदेश गर्दा त रोकिने रहेछ त, हामीले संसदबाट पारित गऱ्यौँ, के गऱ्यौँ, लु आएर कत्रा फ्लू चलाए यहाँ होइन, अनेक भएन यी चिजहरू।
खै बोल्दैनन्, बोल्दैनन् त। हो हो, एकदम एकदम
लाज मान्नुपर्छ कि पर्दैन? हिजो एमसिसी बोकेर टाउको मुण्डन गर्न तयार भएकाहरूले आज
एकदमै एकदमै। तपाईँको मलाई सम्झना आउँछ त्यो रवि लामिछानेलाई अहिले चारैतिरबाट मुद्दाको घेराबन्दीमा पारिएको छ। रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा जसै त्यो टेलिभिजनको स्क्रिनमा बोल्ने गर्थे उनी, चाहे त्यो ग्यालेक्सी 4K टेलिभिजनमा आएपछि होस् अथवा न्युज 24को स्क्रिनमा बोल्दाखेरि होस्, उनले प्रष्ट शब्दमा बोल्ने गरेका थिए। अमेरिकाले एमसिसी सम्झौता गराउन खोज्नु, नेपालमा लगानीको निम्ति आउन खोज्नु उसको स्वार्थ बिना आउने कुरा हुँदैन। उसको स्वार्थ छ। कुनै पनि मुलुकले नेपालमा किन लगानी गर्छ बिना स्वार्थ, त्यसमा हामी स्पष्ट हुन जरुरी छ। मलाई रवि लामिछानेको यो भनाइ निकै मन पर्यो कि त्यो पत्रकारकै भूमिकामा, सञ्चारकर्मीको भूमिकामा उनी हुँदा राजनीतिमा नआउँदै पनि मैले उनको प्रशंसा गरेका थिएँ त्यो बेला। उनले नेपालको हितमा छ कि छैन त्यो सोचौँ, गम्भीर छलफल गरौँ, मन्थन गरौँ। नेपालको हितमा छ भने स्वीकार गरौँ, नेपालको हितमा छैन भनेदेखि बाई बाई गरिदिउँ, ससम्मान हामीलाई आवश्यक छैन भनिदिउँ। त्यसलाई स्वीकार गर्नै पर्ने बाध्यता नेपाललाई किन छ? तर कुनै पनि देश नेपालमा लगानी गर्न आउँछ भने त्यसमा त्यो देशको सम्बन्धित देश जसले लगानी गर्ने उसको स्वार्थ हुन्छ। उसको स्वार्थ कुन सीमासम्म छ, हामीलाई नोक्सान पुर्याउने स्वार्थ छ कि छैन उसको, हामीलाई नोक्सान पुर्याउने स्वार्थ छ भने त्यस्तो कर्जा, त्यस्तो अनुदान हामीले स्वीकार गर्न हुन्न। यही त हो रवि लामिछानेले बोले।
त्यही त के के मात्र भएन। हामी एकचोटि स्मरण गरौँ न फ्ल्यासब्याकमा गएर एमसिसी पारित गर्ने बेलामा कत्रा आन्दोलन भए, विपक्षमा लाग्नेहरूले समर्थनमा गर्नेहरूले के के भनेनन्, स्वर्णिम वाग्लेहरूले के के लेखेनन्, गगन थापाहरू के के बोलेनन्, व्याख्यात्मक टिप्पणी भन्दै के के भएन। नेपालको संसदबाट पारित भएको चिज हो नि, भलै त्यसका राम्रा नराम्रा पक्ष केवल अलग कुरा भयो, तर एक वचन सोध्न पनि जरुरी ठानेन नि त अमेरिकाले।
त संसदबाट पारित गर्दा पनि सांसदहरूको अपमान गरेर पारित गरियो। हुन्छ र हुन्न त्यत्रो महत्त्वपूर्ण विषय छ, सांसदहरूलाई छलफलमा भाग लिन सहभागिता नै गराइएन कसैलाई पनि।
एमसिसी पास गर्नु पर्यो भने त म यहाँ आत्महत्या गर्छु भन्ने सभामुख थिए, उनीहरूले टेबल गरेर पारित गराए।
थिए।
ती सबै दृश्यहरू त झलझली आँखामा आइरहेछ नि आज सम्झिँदाखेरि। अनि आज चाहिँ फ्याट्टै एउटा कार्यकारी आदेशबाट रोकियो रे भन्दाखेरि चुपचाप छन् ती सबै मान्छेहरू।
संसदबाट धन्यवाद दिनुपर्ने हो अहिले त, धन्यवाद डोनाल्ड ट्रम्प भनिदिनु पर्ने नि त। अमेरिकाले स्थगित गरिसकेपछि यो
अब भोलि फेरि उसले सुरु भयो भने अनि फेरि बोकेर हिँड्ने, जे गरे पनि हुने हो भने हाम्रो चाहिँ केही हुँदैन
होइन जाने होइन, अमेरिकाले, त्यही त म भन्दैछु, अमेरिकाले एमसिसी को लगानी स्थगित गरिसकेपछि संसदमा त व्याख्यात्मक घोषणासहित पारित गरेका छन् नि त। त्यो आधारमा पनि फेरि एमसिसी सम्झौतामै लेखिएको छ कि एकतर्फी रूपमा यो निलम्बन वा खारेज गर्न पाइने छैन। तर अमेरिकाले त गर्यो। गरिसकेपछि यो नेपालको अहितमा थियो, नेपाल जबरजस्ती घिसारिएको हो, नेपाललाई जबरजस्ती यसमा बाँधिनु परेको हो भन्ने कुरो त सबै राजनीतिक दलका नेताहरूको बुझाइ थियो। त्यो बुझाइको आधारमा पनि अहिले धन्यवाद राष्ट्रपति डोनाल्ड ट्रम्प, तपाईँले एमसिसी सम्झौतालाई स्थगित गरिदिनु भएको हुनाले हामी तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भनेको नेपालको संसदबाट पारित गर्नु पर्यो। डोनाल्ड ट्रम्पलाई धन्यवाद।
आरामले सकिन्थ्यो। त्यति गर्ने हो भने एउटा देशभक्ति आचरणमा हाम्रो नेपालको संसद अगाडि बढ्यो भन्ने त हुन्थ्यो। तर यहाँ त गर्नुहुन्छ के तपाईँको, हामी एमसिसी पक्षधरहरू, हामी एमसिसीका अभियन्ता भनेर नेकपा एमालेका युवा नेता भनाउँदा योगेश भट्टराई बोल्छन्, नेकपा एकीकृत समाजवादीकी युवा नेत्री भनिएकी रामकुमारी झाँक्री बोल्छिन्,
हो हो हामी हो भन्छन् उनी, गगन थापा गिच्च गाँत देखाएर हाँस्छन्।
अनि नेकपा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा बोल्छन्। के भन्ने यिनीहरूलाई? अझ एउटै प्लेटफर्ममा उभिएर यी तिनैजनाले सार्वजनिक अभिव्यक्ति दिएका छन्, अनि यिनीहरू अमेरिकाको युएसएडबाट लाभान्वित नहोलान् भन्न सक्नुहुन्छ तपाईँ?
गनेर बसेका छन् मिति, अहिले 3 महिनालाई मात्र हो स्थगित भएको, 3 महिनापछि फेरि आउँछ भनेर पो बसेका छन् त भने यहाँ मान्छेहरू त।
ठिक छ, त्यही हो, दुर्भाग्य हो त्यो।
भनेको उसले अब फेरि मानौँ 3 महिना पछाडि ल एमसीसी सुरु भयो भनिदियो अमेरिकाले, अनि फेरि बोकेर एमसीसी जिन्दाबाद भनेर हिँड्ने हामीले चाहिँ उसले रोक्दा रोकिने, उसले ल सुरु भयो भनेपछि कुनै हामी त्यति दास, हाम्रो कुनै आफ्नो आफ्नो सो भन्ने हुँदैन, छैन हाम्रो चाहिँ।
तपाईँको नेपालका राजनीति सुन्नुहोस् न, देखियो त के अरे त्यो देखियो। तपाईँको आशा कसको गर्नुहुन्छ तपाईँ? ल बुढा पुराना राजनीतिक नेताहरूले गर्न सकेनन् भन्ने कुरो भयो। ल बिगारे बुढाहरूले, शेरबहादुरले बिगारे, केपी ओलीले बिगारे, माधव नेपालले बिगारे, प्रचण्डले बिगारे भनेर भनौँ। तर युवा पुस्ताका नेताहरूको हालत हेर्नुहोस् न तपाईँ। मैले अघि नाम लिइनँ तिनजनाको। यी युवा पुस्ता आश गर्ने त यिनीहरूसँग हो नि त। खै यिनीहरूमा देशभक्तिको भावना? यति छिमेकी देश चीनले बीआरआई परियोजना लागू गर्न खोजिराखेको छ। बीआरआईमा नेपाल जोडिन चाहेको छैन। न्यूनतम ब्याज दरमा उसले लगानी गर्ने हो। म लगानी गर्छु, तिमीहरूले लिनै पर्छ पनि भनेको छैन। बीआरआईमा जोड्यौ, बीआरआईमा आएर तिमीलाई आवश्यक गर्ने पर्ने संरचना तिमीले बनाउने हो। तिमीले बनाऊ, तिमीसँग छ तिमी बनाऊ, तिमीसँग छैन म बनाइदिन्छु। मैले बनाउँदाखेरि न्यूनतम ब्याज दर चाहिँ हुन्छ। यो परियोजना अन्तर्गत अनुदान छैन। अनुदान मैले तिमीलाई दिएँ भने सबै देशहरूलाई दिनुपर्छ। सबै देशहरूलाई विकासको सञ्जालमा जोड्ने हो यो। हवाई connectivity, rail connectivity, road connectivity, one belt one road. Clear छ कुरो? तिम्रो लागि आवश्यक छ तिमी जोडियौ, तिम्रो लागि आवश्यक छैन बाई बाई। चीनले त क्लियर कुरो राखेको छ त। नेपाललाई जोड्नै पर्छ भनेर दबाब कहाँ दिएको छ र बीआरआईमा? छैन नि। यदि नेपाल बीआरआईमा जोडिएन भने नेपालको हालत के हुन्छ भन्नुहोस् त पहिले। भारत निर्भर हुनु बाहेक नेपालको अर्को विकल्प हुने छैन, प्रष्ट कुरो छ। अहिले भारतको निर्भरता छ, यही भारत निर्भरतालाई अझ बढी भारत निर्भर बनाउनको निम्ति बीआरआईबाट बाहिरिने हो। होइन भने बाहिरी बीआरआईलाई आत्मसात गर्न जरुरी हुन्छ, स्वीकार गर्न जरुरी हुन्छ। बीआरआई हामीलाई आवश्यक छ।